पनि त्यहाँदेखि पर पर डाँडाहरू देख्न सक्छौँ। तिन जिल्लाको बजार हो, सहर हो। अहिले म यो माथि एउटा घरको छतमाथि चढेको छु, यहाँदेखि भिडियो कैद गरिरहेको छु। अब यसो यतातिर म देखाउँला तपाईँ जमिएको एउटा खाल्टा थियो अरे भन्ने कुराहरू हामी पढ्न र सुन्न सक्छौँ। नमस्ते, नमस्कार, गुड आफ्टरनुन, असफल मिलन पल फेरि उपस्थित भएँ साथीहरू। र आज बिहान चाहिँ नि बिहानै भ्लग बनाऊँ भन्ने सोच बनाएको थिएँ, तर म म्युजिक क्लासतिर गएँ। म्युजिक क्लासमा गएर बिहान यसो त्यसो दायाँ बायाँ गर्दाखेरि समय 9-10 बज्यो। अनि 10 बजेपछि म रुममा फर्केँ। रुममा फर्केर दिउँसो ड्युटी जानु पर्यो भनेको गाइस, जीवनमा जिन्दगीमा थकाइ लाग्छ, थकित भइन्छ। ड्युटी जानु पर्यो भनेको खानासाना खाएपछि एकैछिन आराम गरेको, भुसुक्क निदाएछु। भर्खरै उठेँ, उठेर सरसफाइ गरेँ, नुहाइधुवाइ गरेँ र आजको न्यू डे भन्दा पनि न्यू भ्लग सुरु गरिरहेको छु। र विशेष आज पनि म तपाईँलाई यो काठमाडौँ जिल्लाको जुन 3 जिल्लामा रहेको काठमाडौँ सहरलाई थोरै देखाउने कोसिस गर्नेछु कि 3 जिल्ला कहाँ कहाँ कस्तो देखिन्छ त, कुनै पनि उपयुक्त ठाउँदेखि भिडियो खिच्ने प्रयास गर्नेछु। र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। धेरै धेरै सम्झना छ, धेरै माया छ र मैले डेली भिडियो ल्याउने प्रयत्न गरिरहेको छु। र भिडियो हेरिसकेपछि एक सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले धेरै कुरा बुझ्नुहोला र रमाइलो गर्नुहोला। भन्दै भन्दै गाइज भिडियो सुरु भइसकेको छ, अब जाउँ गाइज। ल साथीहरू, शीतल हावा खाँदै एकैछिन गफ्यौँ। म बाहिर निस्केँ। बाहिर निस्केपछि हामी वातावरण यस्तै देख्न सक्छौँ, गाडीको चलपल यस्तै छ र त्यो पुल मुनि मिठो शीतल छहारीमा म बसिरहेको छु। यसरी यहाँ माथि एकदम ठुलो पुल हामी यसरी देख्न सक्छौँ। यो चाहिँ हामी बाटो काट्नको लागि पुल हो र विशेष गरेर हामीले जेब्रा क्रसिङहरू लगायत पुलको प्रयोग गरेर बाटो काट्यो भने हाम्रो स्वास्थ्यलाई पनि भनौँ न गाडी एक्सिडेन्ट हुनबाट हामी बच्छौँ। रिङ रोड, काठमाडौँ रिङ रोडमा चाहिँ नि यसरी हामी निहाल्न सक्छौँ र वातावरण हेर्ने हो भने अत्यन्तै अत्यन्तै सुन्दर छ गाइस, अत्यन्तै रमाइलो देख्न सक्छौँ। आकाशमा हेरौँ, कुहिरोहरू मडारिरहेका छन्। र यो चोकमा आइसकेपछि चोकको दृश्य हामी थोरै निहालौँ गाइस, यसरी हामी देख्न सक्छौँ। र यो कहाँ भन्नुहुन्छ भने काठमाडौँको कोटेश्वर चोक हो। सधैँ पनि मैले यहाँ भिडियो चाहिँ बनाइरहेको हुन्छु, तर हामी यो कोटेश्वर चोकमा आउँदाखेरि टिभी जस्तो केही दृश्य हामी देख्न सक्छौँ। यसलाई म घुमाएर देखाउँछु, सक्नुहुन्छ। यो टिभी जस्तो देख्न सक्छौँ, तर यहाँ चाहिँ विभिन्न प्रकारको विज्ञापनहरू हामी सुन्न हेर्न सक्छौँ। र यता पर पनि छ, यो चोकमा चाहिँ विभिन्न ठाउँमा राखिएको हुन्छ। यो विज्ञापनको आधारमा विभिन्न स्कुलहरू, कलेजहरू लगायत विभिन्न बिजनेसहरू गरिएको देख्न सक्छौँ। कुनै विज्ञापन राम्रो हुन्छ भने कुनै विज्ञापन चाहिँ यसो आफ्नो बिजनेस चलाउनको लागि मात्र पनि हुँदो रहेछ गाइस। त्यसले गर्दाखेरि विज्ञापनले त्यो ठाउँसम्म पुग्नको लागि सजिलो हुन्छ, तर त्यहाँको वातावरण, त्यहाँ कस्तो खालको सेवा सुविधा हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेर गयो भने राम्रो हुन्छ। र काठमाडौँमा आएपछि यसरी ठुलो ठुलो पर्दामा हामी विज्ञापनहरू गरिएको हामी देख्न सक्छौँ। भित्र थोरै मार्केटहरू हामी घुम्दै माथि पस्छौँ। यहाँको थोरै कस्तो छ, यहाँको चलपल यहाँभित्रको कस्तो छ भन्ने कुराहरू हामी हेर्दै निहाल्दै माथितिर पस्छौँ। कि शीतल ठाउँतिर घुम्नको मजा पनि बेग्लै छ गाइस। त्यसले गर्दाखेरि शीतल ठाउँमा हामीले दृश्यहरू भन्दा पनि यो मार्केटमा हामीले विभिन्न प्रकारको कपडा लगायत सामानहरू किन्न सक्छौँ। र यसरी शीतल ठाउँमा आएपछि चाहिँ दिउँसो अब गर्मी त्यस्तै छ, गर्मीले गर्दाखेरि अलिकति गाह्रो हुन्छ, हामी घुम्दै पस्छौँ। वाउ, कति मजाले यो घरमाथि विभिन्न प्रकारको फुलहरू रोपिएको रहेछ। यसरी हामी घरको छतमाथि म अहिले चढेको छु, देख्न सक्छौँ। हरेक कुरा माथि चढेपछि हामी सुन्दर तरिकाले यसरी निहाल्न सक्छौँ। हेर्नुहोस् गाइस। र तपाईँले मैले भनेको थिएँ काठमाडौँ 3 जिल्लाको बजार हो, सहर हो। अहिले म यो माथि एउटा घरको छतमाथि चढेको छु, यहाँदेखि भिडियो कैद गरिरहेको छु। अब यसो यतातिर म देखाउँला तपाईँलाई, अनि यो वरिपरि घुमेर यहाँको दृश्यहरू कस्तो छ तपाईँले देखाउने प्रयत्न गरेँ गाइस, तपाईँ हेर्न सक्नुहुन्छ। र यतातिर यो जुन मैले अहिले भिडियो बनाइरहेको छु यो काठमाडौँ हो, म तपाईँले भिडियो घुमाएर देखाउँछु। यो चाहिँ नि काठमाडौँ हो, यो काठमाडौँबाट नै मैले भिडियो गरिरहेको छु।
यता परतिर हामी बजारहरू देख्न सक्छौँ। यहाँनिर अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्ट हो। यतातिर यो काठमाडौँदेखि पारी पारी देखिएको चाहिँ जुन गाउँ बस्तीहरू छन् त्यता मुलपानी भनेर हामी चिन्न सक्छौँ। र यता पर परको जुन क्षितिजहरू हामी निहाल्न सक्छौँ। यो जुन यो एरियाहरू चाहिँ काठमाडौँ भन्छ। यो जुन एरियाहरू मैले देखाएको चाहिँ काठमाडौँ सहर हो। यहाँभित्र एकदम भिडभाड र बाक्लो बस्तीहरू हामी देख्न सक्छौँ गाइस। र यहाँनिर यिनीहरू पनि काठमाडौँ हो। यहाँ विशेष घरहरू धेरै भएको कारण मैले माथिदेखि त्यति मजाले प्रष्ट देखाउन सकिनँ, एउटा घरको छतमाथि छु। तैपनि तपाईँलाई यो सकेसम्म निहाल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। काठमाडौँ सहर भन्न बित्तिकै सबैले लाग्छ रहर आउनको लागि, घुम्नको लागि। र एकदम भिडभाड व्यस्त सहर हामी देख्न सक्छौँ कि कति ठाउँमा रमाइलो पनि छ, कति ठाउँमा कठिनाइहरू पनि छन् गाइस। यतातिर देख्न सक्छौँ यो चाहिँ ललितपुर जिल्ला हो। काठमाडौँ जिल्लादेखि मैले भिडियो खिचिरहेको छु भने यो यतातिर ललितपुर जिल्ला हो। यसरी थोरै भिडियोलाई मैले तानेर पनि तपाईँले देखाइरहेको छु। यो ललितपुर जिल्ला यता पर परतिर पर्छ। जतै हेरे पनि काठमाडौँ, भक्तपुर, ललितपुर यो तिन जिल्लामा पर्ने सहर एकदमै चाहिँ अस्तव्यस्त सहर आफैमा हो। र यता पर जुन ललितपुरतिर पनि त्यहाँदेखि पर पर डाँडाहरू देख्न सक्छौँ, जता यो ललितपुर जिल्लामै हामीले चाहिँ केबल कार पनि चढ्न सकिन्छ काठमाडौँ आए पछाडि। र अत्यन्तै सुन्दर हामीले देख्न सक्छौँ यहाँनिर, जहाँ डाँडा डाँडातिर कुहिरोहरू बसिरहेका छन्, कुहिरोहरू थकाइ मारिरहेका छन्। यसरी यो काठमाडौँ, भक्तपुर, ललितपुर तिन जिल्लालाई चाहिँ वरिपरि डाँडाहरूले चाहिँ घेरेका छन् र यसरी अत्यन्तै रमाइलो तरिकाले हामी देख्न सक्छौँ, अत्यन्तै सुन्दर देख्न सक्छौँ। र आकाशतिर निहाल्ने भने कुहिरोहरू सदाबहार रमाइरहेको देख्न सक्छौँ। वाह, हेर्नुहोस् गाइस, कति राम्रो कति सुन्दर तरिकाले हामी देख्न सक्छौँ। यता चाहिँ ललितपुर हो, यतातिर यो भक्तपुर भनेर हामी देख्न सक्छौँ गाइस। यता माथितिर यो भक्तपुर सहर हो, जुन भक्तपुर सहरलाई यहाँदेखि निहालिरहँदा अत्यन्तै सुन्दर देख्न सक्छौँ। र भक्तपुर जानको लागि यहाँदेखि करिबन 25 रुपैयाँमा पुग्न सक्छौँ। यहाँदेखि जुनसुकै ठाउँतिर जानको लागि भाडा 25 रुपियाँ हो र त्यहाँदेखि धेरै भने 35, 50सम्ममा धेरै ठाउँसम्म पुग्न सक्छौँ। र यहाँ तल यसरी गाडीहरू छुट्नेछौँ हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ यहाँदेखि माथितिर भक्तपुर जान्छ, यता चाहिँ दाहिनेतिर जुन गइरहेको चाहिँ ललितपुर हो र यो चाहिँ काठमाडौँ हो, यो एरिया काठमाडौँ। र यसरी यहाँदेखि यो अन्तर्राष्ट्रिय विमानस्थलको एक छेउलाई हामी निहाल्न सक्छौँ। काठमाडौँ, भक्तपुर, ललितपुर जुन तिन जिल्लाले बनिएको यो सहर हो र यसरी हामी चाहिँ निहाल्न सक्छौँ गाइस। र काठमाडौँ आएपछि यसरी हामी घुम्न सक्छौँ कि यो कुन कुन जिल्ला बजार पर्छ, कहाँ के पर्छ भन्ने कुराहरू चाहिँ हामी घुमेर निहाल्न हेर्न सक्छौँ। तर अत्यन्तै सुन्दर काठमाडौँको भक्तपुर देखिएको छ है गाइज। र भक्तपुर यता भक्तपुर पर्यो, भक्तपुरदेखि यता चाहिँ ललितपुर हो। ललितपुरलाई पनि अत्यन्तै सुन्दर तरिकाले हामी निहाल्न सक्छौँ यसरी। भने यो म बसेको एरिया यो काठमाडौँलाई चाहिँ अलिकति घरहरूले छेकेको कारणले गर्दाखेरि यो पनि एकदम सुन्दर छ, त्यति मजाले चाहिँ देखिएको छैन गाइज, तैपनि हामी यसरी निहाल्न सक्छौँ। अत्यन्तै सुन्दर देखिएको छ। काठमाडौँ राजधानी जुन सहर बनाउनुको रहस्य अथवा यहाँको यो भौगोलिक अवस्था हेर्ने हो भने पनि अत्यन्तै चाहिँ बस्न लायकको छ। किन भन्दाखेरि पहिरो जाने ठाउँहरू त्यस्तो चाहिँ प्राकृतिक प्रकोपको जोखिम भने त्यति छैन, तर यहाँ के को जोखिम हुन्छ, प्राकृतिक प्रकोपको जोखिम पनि हुन चाहिँ सक्छ। किन भन्दाखेरि बर्खा लागेपछि यहाँ पानीहरू जम्ने, खोला खोल्सीहरू बढ्ने जस्तो जुन घटनाहरू घटिरहेको हामी देख्न सक्छौँ यहाँनिर। तर यहाँ पहिरो जाने त्यस्तो विभिन्न प्रकारको घटनाहरू घट्ने त्यस्तो जोखिम चाहिँ छैन। तर यहाँ त्यस्तै अचानक प्राकृतिक प्रकोपको जोखिम छैन पनि र छ पनि। कसरी छ भन्दाखेरि घरहरू बाक्लो बस्ती छ, बाक्लो बस्ती भएको कारण भुइँचालोहरू आयो भनेदेखि पनि चाहिँ घरहरू लडेर अलिकति दुर्घटना हुने सम्भावना हुन्छ, भाग्ने अवस्था कम हुन्छ यहाँ त्यो भिडभाड अवस्थामा। र एकदम बाक्लो बाक्लो ठाउँहरू भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बस्नलाई सहज पनि छ, असहज पनि छ, किन भन्दाखेरि जुनसुकै ठाउँमा पनि त्यस्तै हो, सहज पनि हुन्छ, असहज पनि हुन्छ र यसरी हामी निहाल्न सक्छौँ। अचम्मको कुरा यो वरिपरि डाँडाहरू, क्षितिजहरू हामी अत्यन्तै सुन्दर तरिकाले देख्न सक्छौँ। यो क्षितिजमा को भित्र चाहिँ अगाडि जुन पानी जमिएको एउटा खाल्टा थियो अरे भन्ने कुराहरू हामी पढ्न र सुन्न सक्छौँ। वास्तवमा सत्य कहाँसम्म हो हामीले नदेखे पनि इतिहासलाई निहाल्ने भने हामीले पढेर, अध्ययन गरेर, सुनेर अगाडि कस्तो थियो र केही वर्ष पहिला कस्तो थियो र अहिले कस्तो थियो भन्ने कुराहरू हामी निहाल्न र मूल्याङ्कन गर्न सक्छौँ र अत्यन्तै सुन्दर तरिकाले हामी यसरी निहाल्न सक्छौँ गाइस। अब पानी पर्न खोजिरहेको छ, बर्खा लागेको छ, त्यसै पनि त बर्खा हो, कति ठाउँमा पानी परिरहेको होला, तर यहाँनिर बर्खै भए पनि त्यति धेरै पानी चाहिँ पर्दैन र यसरी हामी निहाल्न सक्छौँ। गाडीहरू तल हेरौँ गाइस, अत्यन्तै भिडमभाड तरिकाले चाहिँ जाम भइरहेको छ। यति बेला त्यहाँ ट्राफिकलाई पनि धौधौ परिरहेको हुन्छ, कताको गाडीले छोड्ने कता के गर्ने भन्ने कुराहरू ट्राफिकलाई त्यहाँ ट्राफिकको रुल्सहरू हुन्छ। त्यहाँ बाटो काटिरहँदाखेरि चाहिँ हामीले ट्राफिकको रुल्स फलो गर्नुपर्ने हुन्छ। जेब्रा क्रसिङ हुन्छ, एकापट्टि पठाउने गाडीहरू 3 मिनटमा पठाउँछ, 3 मिनटसम्म हामी जाम परेपछि एक ठाउँ रोकिएर बस्नुपर्ने अवस्थाहरू हुन्छ गाइस। मुख्य भागमा पनि चाहिँ यहाँनिर चाहिँ देखि जुन गाडी गुड्ने रोडहरू बनाइयो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ। यहाँ पर बालकुमारीमा बनाइएको जस्तो, जहाँ फ्लाइओभर पास भनिन्छ। फ्लाइओभर पास भनेको चाहिँ माथिबाट गाडीहरू जहाँ चाहिँ आवश्यकता अनुसार चाहिँ जामदेखि बच्नको लागि आफ्नो गन्तव्यसम्म पुग्न सकिने खालको जुन रोडहरू यहाँ पनि बनाउनु पर्ने अत्यन्तै आवश्यक देखिन्छ। किन भन्दाखेरि यसरी एकातर्फ छोड्दै गऱ्यो अर्कोतर्फ जाम हुन्छ, कति इमर्जेन्सी कुराहरू हुन्छ। यसरी जेब्रा क्रसिङ, यो तल्लो जेब्रा क्रसिङ मान्छे हिँड्दै गरेको जुन लाइनै देखिएको छ यो चाहिँ जेब्रा क्रसिङ हो। यहाँ चाहिँ गाडी पनि चाहिँ गुडाउँदाखेरि अत्यन्तै चनाखो भएर अत्यन्तै केयरफुल भएर कुदाउनु पर्ने हुन्छ। मान्छेले क्रस गरिरहेको हुन्छ, जेब्रा क्रस गरिरहेको हुन्छ र त्यहाँनिर हामीले क्रस गर्दाखेरि पनि चाहिँ अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। गाडीहरू हुइकिएर आइरहेको हुन्छ, त्यसले गर्दाखेरि सवारी साधन चलाउने मान्छे पनि सचेत हुनु पर्यो र बाटो काट्ने मान्छे पनि सचेत हुनु पर्यो। कति ठाउँमा यस्तो जेब्रा क्रसिङमा दुर्घटना भएको छ गाइज। यसरी हामी देख्न निहाल्न सक्छौँ र भिडियोहरू यस्तै यस्तै म ल्याउने गर्दछु। यस्तै खालको भ्लगहरू आउनेछ, तपाईँ हेरेर रमाइलो गरेर इन्जोय गर्नुहोला। अब आजको जुन भिडियोबाट म पनि तपाईसँग बिदा माग्नुपर्ने हुन्छ। आजको भिडियो मैले यहाँबाट खिचेँ, यहीँबाट बनाएर रुमबाट थोरै बाहिर निस्के पछाडि आज काठमाडौँ 3 जिल्लामा पर्छ। 3 जिल्लाको ठाउँहरू सकेसम्म मैले रेकर्ड गरेर देखाउने प्रयत्न गरेको छु। तपाईँले कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँको साथ सपोर्ट माया चाहिन्छ र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले विभिन्न प्रकारको रमाइलो गराउने, मनोरञ्जन गराउने, मनलाई खुसी बनाउने, आनन्द बनाउने खालको भिडियो ल्याउनको लागि म पनि लागि पर्नेछु, जोस जाँगरको साथ अगाडि बढ्नेछु भने तपाईँले पनि यस्तै खालको भिडियो हेर्नको लागि साथ सहयोग सपोर्ट गर्नुहोला। त्यसको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला। भिडियो हेरिसकेपछि तपाईँले कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला अनि एक सब्सक्राइब गरेर बेल आइकन घन्टीलाई पनि बजाएर तपाईँले यो भिडियोलाई जुनसुकै भिडियो तपाईँ समक्ष छिटो आइपुग्नको लागि सहज वातावरण बनाउनु होला कि तपाईँले सब्सक्राइब गरेर जोडिनु भयो भने सबैभन्दा छिटो भिडियो मेरो भिडियो तपाईँकोमा आइपुग्छ। सेयर गर्नुभयो भने तपाईँको साथीकोमा पुग्नेछ। र विशेष गरेर आजको यो भिडियोबाट म पनि तपाईँबाट बिदा हुन चाहन्छु भन्दै अर्को भिडियोमा भेट्नेछौँ गाइस। नमस्ते, bye bye, love you all.